नमस्ते, यहाँहरू सबैजनालाई साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना। आज चाहिँ म यहाँहरूलाई मेरो बालापनको सम्झना सुनाउँछु ल, यो साउने सक्रान्ती बिषेश। र यो भिडियो चाहिँ रिलमा चाहिँ 90 सेकेन्डको मात्रै हुने भएकोले यो पुरा भिडियो चाहिँ सायद युट्युबमा, टिकटकमा यहाँहरूले हेर्न सक्नुहुन्छ है त। 50को दशकको सुरुवाततिर हामी लेकालीहरूलाई खान लाउनको निकै दुःख थियो। अझ बर्खायाममा चाहिँ कामको चटारो अनि अनिकालको दुःख चाहिँ भनिसाध्य छैन। हामी केटाकेटीहरूलाई त जसोतसो रमाइलो नै थियो। ठुला बडाहरू जो हुनुहुन्थ्यो उहाँहरूलाई कामको चटारो, अनिकाल एकदमै धेरै भार पर्थ्यो। बुढापाकाहरू उखान सुनाउने गर्थे, असार कि लम्पसार, साउन कि अलिअलि खाउन्, भदौ कि जदौ। जसको मतलब असारमा चाहिँ एकदमै कामको चटारो पर्थ्यो, अनिकालको भार पनि त्यति नै थियो। साउनमा चाहिँ आफूले लगाएको बालीले अलिअलि उत्पादन दिन थाल्थ्यो। भदौमा अन्नबाली थन्काउने काम सुरु हुन्थ्यो। हामी केटाकेटीहरू निकै धेरै थियौँ। साँझ बिहान जम्मा हुन्थ्यौँ, खेल्थ्यौँ, रमाइलो गर्थ्यौँ। ती दिनहरू हाम्रो निम्ति एकदमै सुनौला थिए र आज म बेसरी सम्झन्छु त्यो दिनहरूलाई। र त्यो अनिकालको समयमा, त्यो दुःखको समयमा आज एक दिन साउने सङ्क्रान्तिको दिन मिठो मसिनो खान पाउनु हाम्रो निम्ति निकै खुसीको दिन हुन्थ्यो। मलाई बुवाले सङ्क्रान्ति किन मनाइन्छ, कसरी मनाइन्छ, उहाँहरू बच्चा छँदा कसरी मान्नुहुन्थ्यो भन्ने कुराहरू सुनाउनुहुन्थ्यो। र मैले पनि साथीहरूलाई त्यो बेला आज चाहिँ सङ्क्रान्ति मान्नुपर्छ, यसरी मान्नुपर्छ है भनेर साथीहरूलाई सल्लाह गरेँ। र हामी सबभन्दा सिरानको घर चाहिँ बालकुमार गङ्गेको घर भएकोले सिरान माइला काकाको छोराहरू हुन् उनीहरू चाहिँ, र उनीहरूको घरमा हामी भयभरका साथीहरू केटाहरू चाहिँ केटीहरू बाहेक जम्मा भएर दिउँसैदेखि सङ्क्रान्ति मान्नको लागि तयारी गर्न थाल्यौँ। त्यो कथामा भनिएको अनिकाल राक्षस जस्तो देखिनको निम्ति केराको दाम्चाको मुखुन्डो, मकैको घोगामा आएको त्यो कपाल जस्तो फुल हुन्छ नि, उसको कपाल जस्तो दारी जुङ्गा, अनि घरका ठुला बडाहरूको लत्ता कपडाको ज्याकेट, अनि मुनितिर पनि डबल डबल कपडा लाएर, जुत्ता लाएर, किनभने त्यो बेला चाहिँ सङ्क्रान्ति मान्दा रमाइलो स्वरूप आफूले पनि सिस्नोले हान्न पाउने अनि घरका मान्छेहरूले पनि हामीलाई सिस्नोले हान्ने चलन थियो कि अहिले चाहिँ त्यो चलन एकदमै कम भएर गएको छ। अनि ठटाउनलाई नाङ्लो, बाँसको ढुङ्ग्रो फुक्नलाई राको अगुल्टो सबै चिज तयार गऱ्यौँ। रिमरिम साँझ भएपछि हामी तयार भएर निस्किँदा हामीभन्दा मसिना केटाकेटीहरूले हामीलाई देखेर तर्सिएर डराउँदै रुँदै भाग्न थाले, हामी झन् जोसियौँ। र सिरान माइला काकाको सिरान घरबाट सङ्क्रान्ति खेद्ने हाम्रो निर्णय बमोजिम घरमा भित्र पसेर कुना काप्चातिर नाङ्लो ठटाउँदै सङ्क्रान्ति जाऊ, मङ्क्रान्ति आऊ, साकाल आऊ, अनिकाल जाऊ भन्दै होहल्ला गर्दै कराउन थाल्यौँ। सिरान माइला काकालाई अघि हल्का सङ्क्रान्ति लागिसकेको थिएछ, जोसिनु भएको छ। उहाँले पनि हाम्रो निम्ति सिस्नो रेडी गरेर राख्नु भएको थिएछ। हामीलाई सिस्नोले हान्न थाल्नुभयो। सबै साथीहरू तितर बितर भएर भागाभाग भए। बालकुमार र म कुनामा परेर भाग्न सकेनौँ। उहाँले हामीलाई जोडले हान्नुभयो सिस्नुले। जब हामी रुन थाल्यौँ तब काकाले हामीलाई हाँस्दै सिस्नुले हान्न छोड्नुभयो। त्यसपछि हामीलाई घरका ठुला बडाले खानेकुराहरू दिनुभयो, खायौँ। अनि एवं रीतले सबै घरमा सङ्क्रान्ति मनाउँदै अनिकाल धपाउँदै हिँड्न थाल्यौँ। अब सुबेदारनी बोजूको घरमा पुग्दै थियौँ हामी। सुबेदारनी बोजूको घरमा पनि एवं रीतले हामी हो हल्ला गर्दै भित्र छिर्यौँ। सुबेदारनी बोजूले पनि सिस्नुको मुठा रेडी गरेर राख्नु भएको छ। सबै साथीहरू तित्तर बित्तर भएर भागे। म चाहिँ भाग्न सकिनँ। मुनिबाट सिस्नुले हान्दा जोगिनको निम्ति आमाको लुङ्गी लगाएको थिएँ मैले। सुबेदारनी बोजूको ढिक नाग्न सकिनँ। मलाई निकै नराम्ररी सिस्नुले हान्नुभयो। बल्ल तल्ल चार पाउ भएर घिस्रिएर निस्केर भाग्यो। एकछिन रमाइलो भयो। आफूलाई सिस्नुले पोलेको दुःख पनि भइरहेको थियो, तैपनि मिठो मसिनो खाएर फेरि एवं रीतले हामी अर्को घरमा लाग्यौँ। अबको अर्को घर थियो ठुलो घर बडा, देवारी बडा भनेर हामी चिन्दथ्यौँ। त्यो घर हामी बच्चा छँदा विशेष घर थियो। त्यहाँ चाहिँ नि हामी केटाकेटीलाई माया गर्ने बडी आमाहरू हुनुहुन्थ्यो। हामीलाई घरिघरि मिठो मसिनोहरू दिइराख्नुहुन्थ्यो र त्यो घरमा पुग्दाखेरि चाहिँ हामीलाई खानेकुराको आश हुन्थ्यो। त्यो बेला हामी हो हल्ला गर्दै भित्र छिर्यौँ। ढोकाको छेउमा देवारी बडा निदाउनु भएको छ। भित्र छिर्दा छिर्दै गङ्गेले टेक्दै गएको लट्ठीले बडालाई अलिकति छोएछ। बडाको एउटा एकदमै डरलाग्दो बानी थियो। बडा निदाइरहेको बेला कसैले छुयो भने सपनामै उठेर आक्रमण गर्ने। हामीलाई होइट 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 कराउँदै खेद्न सुरु गर्नुभयो। हामी सङ्क्रान्ति मनाउन अनिकाल धपाउन गएकाहरू सबै उल्टो तर्सिएर तित्तर बित्तर भएर कुद्यौँ। हामीलाई घर बाहिर धपाउँदै ल्याउनु भयो बडाले। घरको छेउमा ढिकी चार थियो, त्यो पनि कटाएर बाँसघारीसम्म पुर्याउनु भयो। पछाडिबाट बडाको छोरी चन्द्र दिदीले बुवा बुवा भनेर कराउँदै हुनुहुन्थ्यो। धेरैचोटि कराउनु भएपछि चाहिँ उहाँ झसङ्ग झस्किनु भयो सायद, हँ भनेर रोकिनु भयो। हामी त डरले तित्तर बित्तर भएर एकदमै टाढासम्म भाग्नलाई भागिरहेका थियौँ। त्यसपछि चाहिँ दिदीले के गर्नुभएको भनेर बडालाई कराउनु भयो। बडाले किनभने यिनीहरूले छुन्छन् त भन्दै मुरमुरिँदै फर्किनु भयो। त्यसपछि फेरि दिदीले हामीलाई बोलाउनु भयो। तर यसपालि हामी हो हल्ला नगरी बडाको घरमा पुग्यौँ। हाम्रो सातो पुत्लो उडेको थियो। घरका ठुला बडाहरू मरिमरि हाँस्नुभयो, मिठो मसिनो दिनुभयो। मिठो मसिनो खाएर हामी निस्क्यौँ। अघिको जस्तो जोस जाँगर थिएन, किनभने हामीलाई बडाले धपाउनु भएको डर थियो। आज सङ्क्रान्तिको दिन ती दिनहरू सम्झिन्छु। बुवा, आमा, काकाहरू, बडा, सुबेदारनी बोजू सबै बितेर जानुभयो, सम्झनामा मात्र रहनुभयो। ती अनिकालको दिनहरू पनि अहिले सम्झना मात्रै रहे। पहिलेको जस्तो दुःखको दिन त छैन, तर उमेर, बढ्दो उमेर, जिम्मेवारी सँगै ती सुखका दिन, ती रमाइला दिनहरू पनि हराएर गए। साथीहरू पनि आफ्नो जीवनको अनिकाललाई धपाउँदै, साथीहरू पनि आफ्नो जीवनको अनिकाललाई धपाउँदै कहाँ कुना कन्दरामा पुगेर सङ्घर्ष गरिरहेका छन्। म पनि आफ्नो जीवनको निम्ति सङ्घर्ष गरिरहेको छु। जीवन सङ्घर्ष नै रहेछ। तथापि आजको दिनमा ती बालापनका साथीहरू, ती रमाइला पलहरू, ती अग्रजहरू, बुवा आमा, काकाहरू, बडा बोजूहरू सबैलाई सम्झिन चाहन्छु। सबैलाई सम्झना अनि मिठो माया। यहाँहरू सबैजनालाई सङ्क्रान्तिको धेरै धेरै शुभकामना। नमस्कार।